नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणका अभियुक्तहरूको थुन्चेक बहसका अन्य प्रक्रिया पूरा भएपछि अहिले आदेश लेखन कार्य भइरहेको छ। सूर्यदर्शन सहकारी ठगीमा जोडिएका प्रतिवादीहरूमाथि जिल्ला सरकारी वकिलको कार्यालयले सरकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लगाएको छ। सोही मुद्दाको थुन्चेक बहसका अन्य सम्पूर्ण प्रक्रिया पूरा भएपछि आदेश लेखनको काम चलिरहेको हो। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईले सरकारी वकिलको तर्फबाट जवाफी बहस भएपछि प्रतिवादीलाई बोल्न समय दिएका थिए। त्यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेले बाहिर रहेको सहकारी पीडितलाई न्याय दिलाउन पहल गर्ने भन्दै थुना बाहिर रहेर पूर्वपक्ष गर्ने आदेश दिन माग गरेका थिए। यस्तै रास्वपाका शीर्ष नेताहरू जिल्ला अदालत कास्की पुगेका छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाको आदेश आउने तयारी भइरहेका बेला रास्वपाका शीर्ष नेताहरू अदालतमा पुगेका हुन्। रास्वपा नेताहरू डीपी अर्याल, मनिष शाह, विराज भक्त महर्जन, हरि ढकाल, शिव नेपाली लगायतको कास्की अदालतमा आएका छन्। कास्की जिल्ला अदालतमा रास्वपा सभापति रवि लामिछानेले आफ्ना कुरा राखेपछि थुनुवा विश्राम कक्षमा आराम गरिरहेका छन्। अदालतको इजलासमा करिब 2 घण्टादेखि आदेश लेखन चलिरहेको छ। यो मुद्दाको आजै आदेश आउने सम्भावना रहेकाले सुरक्षा व्यवस्था निकै कडा पारिएको पनि बताइएको छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेको अस्तित्व सकिदिने भनेर लागे पनि अहिले एमालेकै नेतृत्वमा सरकार सञ्चालन भइरहेको बताएका छन्। बिहिबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा सोभियो निर्वाचनका सन्दर्भमा आयोजित राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एमालेलाई भित्तामा टाँसिदिने जस्ता अभिव्यक्ति दिनेहरूलाई पन्छाएर एमाले देशमा जनताले सबैभन्दा धेरै मन पराएको राजनैतिक दल रहेको बताएका छन्। उनले आफू एउटा इमान्दारिताका साथ काम गर्ने व्यक्ति भएको जनाएका छन्। झिङ्गाले सरापेर डिङ्गा नमर्ने भन्दै उनले अरूले सरापेर एमाले नसकिने टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले युवा शक्ति एमालेसँग छ कि छैन भन्ने कुरा फागुन 15 को अनेरा सोभियोको निर्वाचनबाट देखाउनु पर्ने पनि बताएका छन्। उनले प्रचारबाजी र भ्रम लामो समयसम्म टिक्न नसक्ने पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि कमिसन खानलाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको आरोप लगाएका छन्। बिहिबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्मेलन र पर्यटन समितिको बैठकमा अध्यक्ष नेपालले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न सकेको जानकारी हुँदाहुँदै पनि विमानस्थल निर्माणका निर्णय गर्नु देशलाई नोक्सानी मात्र हुने जिकिर गरेका छन्। छिमेकी जिल्लाहरू बैतडी र डोटीका विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा पनि विमानस्थल बनाउन खोज्नु ठेक्कामा कमिसन खानु रहेको उनको आरोप रहेको छ। उदयपुर र डडेलधुरामा विमानस्थलको आवश्यकता नरहेको जिकिर गर्दै अध्यक्ष नेपालले आफ्नो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिएँ भनेर जनतालाई भन्न पाउने बाहेक अरू कुनै उद्देश्य नरहेको उल्लेख गरेका छन्। अध्यक्ष नेपालले नेपाल वायु सेवा निगम घाटामा छ भन्ने तर अर्कोतर्फ आवश्यक नभएका ठूला बिल्डिङहरू किन बनाएको भन्दै प्रश्न समेत गरेका छन्। पूर्व एमाले नेता डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा सबै मूर्ख ठान्ने र आफू मात्र सर्वज्ञानी भएको दावी गर्ने प्रयास गरेको बताएका छन्। बिहिबार प्राङ्गिक मञ्चले काठमाडौँमा गरेको कार्यक्रममा नेता रावलले संविधान संशोधनको सवालमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति टिप्पणी गर्दै यस्तो बताएका हुन्। उनले पृथ्वी नारायण शाहले स्वाधीनता, स्वतन्त्रता र अखण्ड नेपालको जग बसालेको भन्दै प्रत्येक देशभक्तले त्यो जग भत्किन नदिन र ती जगका इँटाहरू कुनै दारा र नङ्ग्राले लोछे जसरी देशलाई सर्वनाश हुन नदिन एक भएर अघि बढ्ने दिन आएको बताएका छन्। सोही कारण आफूले मातृभूमि जागरण नेपाल अभियान चलाएको पनि उनको भनाइ छ।
संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल पोखरेल पक्राउ परेका छन्। प्रहरीले बिहिबार बिहान मोरङ जिल्ला प्रहरी कार्यालय नजिकैबाट उनलाई पक्राउ गरेको हो। मोरङको रङ्गेली नगरपालिका 2 घर भई काठमाडौँ बस्दै आएका 43 वर्षीय अनिल नेकपा एमाले मोरङ जिल्ला सदस्य हुन्। प्रहरी नियन्त्रणमा रहेका पोखरेलमाथि अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिएका छन्। उनले एमबीबीएस पढ्न छोरीको नाम निकालिदिने भन्दै सप्तरीको अग्नि साइबर कृष्ण सरोवर गाउँपालिका 5 बगधुवा बस्ने 57 वर्षीय भैयालाल चौधरीसँग विभिन्न मितिमा 38,80,000 रुपियाँ लिएको आरोप रहेको छ। उनीमाथिको घटनामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले प्रहरीलाई आदेश पनि दिएको थियो। ठगी प्रकरणमा मुछिएपछि सभापति पोखरेलले आफ्ना स्वकीय सचिव अनिललाई जिम्मेवारीबाट समेत हटाएका थिए। जनता समाजवादी पार्टी जसपा नेपालले पार्टीको केन्द्रीय विभागहरूमा नेतृत्व चयन गरेको छ। पार्टीले गठन गरेको केन्द्रीय विभागहरूको प्रमुख, उपप्रमुख र सचिव लगायत पदाधिकारी चयन गरिएको हो। अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुखमा अर्जुन थापा, प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुखमा पुनः बस्ने, स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुखमा सुरेन्द्र यादव र पार्टी स्कुल तथा प्रशिक्षण विभाग प्रमुखमा सुरेश मण्डल चयन भएका छन्। त्यसैगरी विभागीय प्रमुखको जिम्मेवारी पाउनेहरूमा आर्थिक विभागमा बलराम महतो, सूचना सञ्चार विज्ञान तथा प्रविधि विभागमा जितेन्द्र कुमार यादव, युवा विद्यार्थी तथा खेलकुद विभागमा बिन्देश्वर यादव, महिला विभागमा प्रमिला कुमारी र सहकारी तथा गरिबी निवारण विभागमा उदयकान्त मिश्र रहेका छन्। विभागको बैठकबाट सामाजिक सेवा तथा गैर सरकारी संस्था विभागमा विनिता यादव, उद्योग वाणिज्य तथा आपूर्ति विभागमा लक्ष्मण गुरुङ, बौद्धिक पेसाकर्मी तथा ट्रेड युनियन विभागमा हेमचन्द्र महतोले विभागीय प्रमुखको जिम्मेवारी पाएका छन्। गठन गरिएका संगठन विभाग र कानून विभागमा पदाधिकारी चयन गर्न बाँकी रहेको छ। अन्य विभागहरूमा पार्टीको आगामी केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट गठन गर्ने जसपा नेपालले तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल एयरलाइन्सलाई सुधार गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री पाण्डेले नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम नलिने समेत दावी गरेका छन्। नेपाल एयरलाइन्सलाई सुधार गर्नका लागि समिति, सांसद, सरकार सबैले संकल्प लिन जरुरी रहेको उल्लेख गर्दै उनले समस्याको पहिचान गरेर सुधार गर्नु अपरिहार्य रहेको बताएका छन्। नेपाल वायु सेवा निगम र नेपाल उड्डयन प्राधिकरण बीच एक अर्कामा समन्वय र सहकार्य हुन जरुरी रहेको उनको भनाइरहेको छ। मन्त्री पाण्डेले नागरिक उड्डयन क्षेत्रको स्कोप कहिल्यै नघट्ने दावी गर्दै वायु सेवा निगमले सेवा दिन सके यात्रुको कमी नहुने बताएका छन्। विमानस्थल बढेसँगै एयरक्राफ्टको संख्या पनि बढेको खण्डमा वायु सेवालाई निकै सुदृढ गर्न सकिने उनको दावी छ। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेको दुई दलीय संयन्त्रमा सरकारको काम कारबाहीको समीक्षा भइरहेको छ। कंग्रेस उपसभापति पूर्णबहादुर खड्काका अनुसार दुई दलीय संयन्त्रको बैठक नियमित जस्तो बसिरहेको छ। सरकारको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल चलिरहेको जानकारी दिँदै उपसभापति खड्काले कामको समीक्षा गर्ने र थप प्रभावकारी बनाउन विभिन्न इस्युमा छलफल भइरहेको बताएका छन्। गत कार्तिक 15 गते कंग्रेस र एमाले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा संयुक्त संयन्त्र गठन गरेका थिए। दुई दलीय संयन्त्रमा कंग्रेस र एमालेबाट चार चार जना सदस्य रहेका छन्। संयन्त्रमा कंग्रेसका तर्फबाट उपसभापति खड्का, गृहमन्त्री रमेश लेखक, महामन्त्री गगन कुमार थापा, परराष्ट्र मन्त्री आरजु राणा देउवा रहेका छन्। एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल रहेका छन्। संयन्त्रको पहिलो बैठक गत कार्तिक 21 गते बसेको थियो। उक्त बैठकले संयन्त्रको संयोजन दुई दलले पालैपालो एक एक महिनाका दरले गर्ने निर्णय गरेको थियो। निर्णय अनुसार कार्तिक 21 देखि मङ्सिर 20 गतेसम्म पहिलो महिनाको संयोजन कंग्रेस उपसभापति खड्काले गरेका थिए। मङ्सिर 21 देखि पुस 20 गतेसम्म एमाले नेता ईश्वर पोखरेलले गरेका थिए। पुस 21 देखि पुनः कंग्रेस उपसभापति खड्काले संयोजन गर्न थालेका हुन्।
हौस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।